सर, विशेष गरेर आजको जुन चाहिँ गोरुबथानको तपाईँको भ्रमण छ, यसलाई हामी कसरी लिने सर? यसलाई राजनैतिक भ्रमणको रूपमा लिने कि सामाजिक भ्रमणको रूपमा लिने कि या पारिवारिक भ्रमणको रूपमा लिने कि या आफ्नो कार्यकर्ताहरूसँग भेटघाटको रूपमा लिने सर?
होइन, यो एकदमै हृदयबाट होइन, यहाँको जुन चाहिँ मठ छ कबीर पन्थको, अहिलेदेखि होइन, नियरली 150 साल अगाडि यहाँ स्थापना भएको। अनि पहिलाको भिजिटमा यो तेस्रो पल्ट हो मेरो। अनि मेरो आफ्नै फुपा ललित छेत्री हुनुहुन् दार्जिलिङको, अनि उहाँ पनि कबीर पन्थको भक्त हुन्। अनि उहाँलाई पनि मैले भनेको थिएँ कि यहाँ आएर चाहिँ बाटो बनाउँदैछ तपाईँहरूको मठमा, अनि हस्पिटलमा हुनुहुन् उहाँ, अलिकति वृद्ध अवस्थामै छ। अनि उहाँको आँखाभरि आँसु आयो क्या। अन्त सो यो सामाजिक अनि उहाँको जुन चाहिँ कबीर पन्थ धर्म छ होइन, उहाँहरू ठुलो एउटा संस्था हो होइन, सानो तर हामीसँग एउटा पहिलादेखि मेरो फुपाहरूसँग गरेर हामी जोडेको। अनि यो चाहिँ एकदमै होइन एउटा सोसल सामाजिक, अनि उहाँहरूको यो जुन चाहिँ मठ यति पुरानो हिस्टोरिक जग्गा हो, यहाँ आएर उहाँहरूसँग हातमा हात अलिकति श्रमदान दिँदाखेरि एकदमै मलाई खुसी लागिरहेछ नि, त्यसकै लागि मात्रै हो।
हजुर, भनेपछि यसलाई हामी पूर्ण रूपमा सामाजिक कार्यको निम्ति सम्झ्यौँ।
100%, हजुर, 100%।
हजुर हजुर सर, अनि जुन प्रकारको अहिले तपाईँहरूको तर्फबाट एडवर्ड फाउन्डेसन साथमा हाम्रो पार्टीको तर्फबाट जुन चाहिँ अतुलनीय सामाजिक कार्यहरू भइरहेको छ, जसले हाम्रो क्षेत्रलाई नै मास्तिरसम्म पुर्याउने एउटा त्यो प्रावधान बनिरहेको छ, यस्तो अवस्थामा यो यता राजनीतिको आफ्नो उयो छँदैछ, यतापट्टि सामाजिक कार्यको आफ्नो छँदैछ, यो दुइटालाई सामञ्जस्यता गरेर अगाडि बढ्दाखेरि कस्तो तपाईँलाई अनुभव हुन्छ, के कस्तो खालको कमी कमजोरी पनि महसुस हुन्छ, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। होइन, हामीले पहिलादेखि नै भन्दै आएको हो, हाम्रो पार्टी स्थापना हुने समयमै द्याट हामीले politics is the highest form of social work. आजको दिनमा त्यही अगाडि ल्याएर हामी आइरहेछौँ कि एउटा लिडरसिप अनि एडमिनिस्ट्रेसनमा अहदामा पुग्यो भने आफ्नो जातिलाई माया गरेर, आफ्नो क्षेत्रलाई माया गऱ्यो भने अनि जहाँ जान्छौँ, देश विदेश, सिलगढी, कलकत्ता, जहाँ जान्छौँ, हाम्रो सोच चाहिँ हामी साँच्ची नै हाम्रो जातिलाई माया गर्छ अनि यो क्षेत्रलाई माया गर्छ भने हाम्रो सोच चाहिँ कसरी चाहिँ हाम्रो क्षेत्रलाई अलिकति राम्रो बनाउँ, आर्थिक अवस्था होस्, सामाजिक होस्, हाम्रो एजुकेसन, हेल्थ केयर होस्, हामी त्यो सधैँ सोचिरहेको हुन्छौँ। अनि हाम्रो लागि politics is the highest platform for social work भन्ने यो हाम्रो यो एउटा सिद्धान्त हो। अनि यो सिद्धान्त अगाडि राख्छौँ। अनि भोलिको दिनमा सत्तामा आज छैनौँ होइन, तर पनि हामीले समाजसेवा गरिरहेछौँ। भोलि सत्तामा जनताले बुझेर होइन, सम्झेर कि होइन यो समूहले चाहिँ हाम्रो के गरिदिने रहेछ भन्ने सोच गरेर सत्तामा हाल्यो भने अझै बृहत रूपमा काम गर्ने हो। सत्तामा कहिले पनि पुगेन भने होइन, हामीले यो काम त आफ्नो क्षमताले गरिरहने हो होइन। मलाई आशा लाग्छ जनताले बिस्तारै भए भने पनि बुझ्दै जाँदैछ कि जाति र क्षेत्रलाई माया गर्ने लिडरसिप आयो भने एउटा सकारात्मक बिहानी हुन्छ भनेर बिस्तारै बुझ्दैछ जस्तो लाग्छ।
यो सामाजिक कार्य यसरी निस्वार्थ रूपमा गरिरहँदाखेरि कहीँ कतै बाधा अडचनहरू आउँछन्, धेरै बाधा अडचनहरू आउँछ।
हजुर,
यस्तो बेलामा चाहिँ कतै हतोत्साहित त बन्नुहुन्न?
हुँदैन नि। अब जस्तै तपाईँले बालावासकै कुरा गर्नुभएको होला होइन, त्यहाँ हामीले काम गरेको इलेक्सन अगाडि, यो एमपी इलेक्सन अगाडि, एमपी इलेक्सनमा सबैजना धमाधम काम गरिरहेको थियो, तर त्यहाँको टिम जो हाम्रो सभासद प्रतिम अनि उहाँको टोली दिनरात त्यहाँ खटिरहेको थियो। इलेक्सन पछि पनि हामीले काम गरिरहेको थियो, रिजल्ट आयो, रिजल्ट हेऱ्यौँ होइन, हामीले जुन चाहिँ पार्टीलाई समर्थन गरेको थियो त्यो पार्टीले 28 भोट कि कति मात्रै पाएछ बालाबासमा।
त्यो ठाउँमा। हजुर
अब सधैँको सोच विचार हो भने त ए त्यहाँ काम रोक, त्यहाँ हुँदैन, भोट दिएन, हेन टेन, अब छ नि, अब त्यस्तो प्रथाहरू छ जहाँ चाहिँ तपाईँकै एमएलए, यो क्षेत्रको एमएलएले म जित्ने जग्गामा मात्रै काम गर्छु भनेको छ। अब त्यस्तो छ नि त अब, तर हामीले त्यो प्रकारको सोच नै राख्दैनौँ होइन।
हजुर
28 भोट त किन, 2 भोटै पायो भने नि इलेक्सन आउँछ जान्छ, तर हाम्रो काम, हाम्रो जाति अनि जग्गाको लागि हामी काम निरन्तर दिने। अनि अडचन आउँछ होइन, अडचन आयो बनाएर होइन, त्यहाँ कति एउटा सरकारी प्रकारले आयो होइन, तर त्यस्तो त मैले धेरै देख्छु जग्गा जग्गामा ब्रिजहरूमा मान्छे झरेर मरेको पनि छ 2-3 जना, त्यहाँ निरीक्षण छैन होइन।
हजुर
त्यस्तो डेन्जरस ब्रिजहरू त हरेक क्षेत्रमा छ, यहाँ निरीक्षण छैन। तर यो चाहिँ जनताले अजय एडवर्ड्स, हाम्रो पार्टी एडवर्ड्स फाउन्डेसन भन्दाखेरि पनि त्यहाँको बसोबासो गर्ने, सिङतामको बसोबासो गर्ने, जहाँ चाहिँ घोडामा रासन खाइरहेको थियो, उहाँहरूले सफा अर्जी गर्यो, एमपीलाई गर्यो, एमएलएलाई गर्यो, विभागलाई गर्यो, ब्लकलाई गर्यो, सबैलाई गर्यो। अनि हरेक इलेक्सनको अगाडि यो पुल हामी गाडी हिँड्ने बनाइदिन्छौँ। तर नहुँदाखेरि 20, 25, 30 साल एसबी लेप्चा एमपी साहब हुँदाखेरि पनि स्टार्ट गरेको थियो, त्यो त त्यसको त्यो टुङ्गामा पुगेन होइन, के कारणले गर्दाखेरि वाक्कै दिक्कै भएर चाहिँ होइन हामी गरौँ भनेर चाहिँ जनता उठेको हो नि त।
हजुर
मैले त यहाँ ब्रिज बनाउनु पर्छ, तिमीहरूलाई यो चाहिन्छ भनेर म अगाडि आएको होइन, उहाँहरूले गुहार माग्दाखेरि ठिकै छ लु गरौँ, ब्याकमा म छु भनेर गाउँले अगाडि बढेर गरेको। अब यसमा विघ्न बाधा आयो भने उहाँहरूले बनाइदिनु पर्यो।
हजुर।
यो जुन चाहिँ ब्रिज हामीले जुन चाहिँ बनाएको छ, हामीलाई लाग्छ मजबुत हो, तर उनीहरूलाई लाग्छ यो मजबुत छैन भने उनीहरूले नयाँ बनाइदिनु पर्यो। तर जनताले खटिकन 7-7 महिना खाइ नखाइ बनाएको ब्रिजमा चाहिँ आएर चाहिँ एउटा तुच्छ पोलिटिकल सोच राखेर चाहिँ अगाडि बढ्यो भने चाहिँ उहाँहरूले त्यो जनताको जवाब उहाँहरूले नै पाउँछ नि।
भनेपछि त्यो जुन चाहिँ पुल बनिएको छ यसमा तपाईँको त्यो श्रेय तपाईँले जनतालाई नै दिनुहुन्छ।
मैले के गरेँ त? म त एक हप्ता गएँ होला, डेली भने एक हप्ता गएँ। मेरो के थियो, मेरो रिस्पोन्सिबिलिटी के थियो? मेरो सरसामान दिने, त्यो त मैले मेरो क्षमता अनुसार मैले पुऱ्याएँ। तर काम गर्नु, प्लान गर्नु, श्रम दिनु 100% त्यहाँको 22वटा समाजहरू मिलेर उनीहरूको दुःख छ भनेर उहाँहरूले कम्बर कस्दा मैले आँट दिने कुरा मात्रै हो नि त।
सबै जनताकै। हजुर। अहिले जुन चाहिँ
सो उहाँहरूले ठिक भएन भने उहाँहरूले बनाइदिनु पऱ्यो नि त।
हजुर
तर एउटा भन्छु, जनताले जहाँसुकै बोलाओस्, गोरुबथानमा बोलाओस्, जहाँ बोलाओस्, म जनताको साथमा यो ब्रिजहरू बनाउँदै जान्छु, बाटोहरू बनाउँदै जान्छु, टुरिस्ट स्पट बनाउँदै जान्छु, जनतासँग मिलेर उहाँहरू पछि पछि निरीक्षण गर्दै आइरहोस्, के पनि भन्नु छैन।
त्यसमा के छैन। अहिले जुन चाहिँ प्रथाको कुरा गर्नुभयो, राजनैतिक तौरमा यस्ता थुप्रै कुप्रथाहरू भनौँ न है, यस्तो छ। भनेपछि तपाईँहरू यो राजनैतिक तौरबाट पनि त्यो प्रथाहरूलाई पनि तपाईँहरू हटाउँछु भनेर भन्नुहुँदैछ नि, पछि गएर तपाईँहरू त्यो सत्तामा आइसक्नुभयो भने साँच्चै नै त्यो प्रथा हट्ला या त यो तपाईँहरूको अहिले वचनसम्म मात्रै सीमित रहला?
हेर्नुहोस्, होइन, अब भविष्यवाणी त म त्यसरी गर्नु सक्दिनँ। पार्टी पोलिटिक्स यो सबै हो, तपाईँहरूले या बुझाइरहनु पनि पर्दैन पोलिटिक्स कस्तो खाले हुन्छ होइन, कहाँ चाहिँ कमिसन बाजी चल्छ, कहाँ चाहिँ भ्रष्टाचार चल्छ, यो सर्वविदित सबैलाई थाहा छ होइन। एउटा चाहिँ म के भन्नु सक्छु भन्दाखेरि आफूमाथि म विश्वास गर्नु सक्छु, मेरो आफूमाथि होइन, मेरो टिमको माथि विश्वास छ हो, त्यो भिजनमा छ, त्यस कारण आज दुःख कष्टमा पनि उहाँहरू हामीसँग छ।
हजुर
तर आत्मनिर्भर चाहिँ आफूसँग हुनु पऱ्यो नि, नम्बर 1 चाहिँ।
हजुर
अनि त्यही हो होइन, एउटा मूल चाहिँ सिन्सियर भयो भने, मूल चाहिँ 10% 15% नखाने भयो भने त्यसको असर त तल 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 तलसम्म पुग्छ नि। तर मूलले नै 10% 15% खायो भने त त्यो त अफिसमा हल्ला भइहाल्छ नि, होइन?
हजुर।
त्यहाँ सेक्रेटरीको इन्जिनियरको त हल्ला भइहाल्छ नि, बुढोले 10 खायो, हामी चाहिँ 5 लेखौँ। मुनिपट्टिको त्यो चेक साइन गर्ने पिउनले ए यहाँ त 2% दिनुपर्छ, त्यहाँदेखि शाखा आमा, त्यहाँदेखि लास्टमा जुन चाहिँ जनताको लागि काम गर्नुपर्ने 1 रुपियाँमा 4 आना 25 पैसाको काम मात्रै हुन्छ। त्यस कारण जति नै बाटोको गर, यहीँ गोरुबथानमा ठुल्ठुलो हेल्थ सेन्टर छ, कति करोडमा बनाएको, तर खण्डार भइरहेछ आज। तर नेतालाई के त्यो छैन, किनभने उहाँको जे पाउनु थियो त्यो त त्यो काम स्याङ्सन त्यसको उ त्यो गर्दाखेरि नै पाइसकेको थियो। सो उसलाई त्यो तुर्यो कि तुरेन कि त्यो जनताको लागि साँच्ची नै काम हुँदैछ त्यो सोच छैन नि त। उसको मकसद त त्यो स्टार्टिङमै पाइसक्यो नि त। यो सोचबाट चाहिँ हाम्रो नेतृत्व अनि मूल चाहिँ यो सोचबाट अलिकति निक्ल्यो भने, तर बिजनेसै गर्नु हो होइन, एउटा उति नै गर्नु हो भने जनताले दुःख त पाउँछ अनि पाइरहेको छ। सो यो सोच मैले के भनेको भन्दा आउँदो दिनमा म आफूसँग आत्मनिर्भर अनि आफ्नोसँग हृदयबाट मैले यो किन गरेको, यो सबै के गरेको, घरमै बसे पनि शान्ति, टाउको पनि दुख्दैन होइन नि। हामीले हाम्रो जीवनकालमा हाम्रो जातिलाई अलिकति भए पनि निकास खोज्नु सक्यो, अलिकति दुःख जुन चाहिँ हाम्रो एकदमै हरेक चिजमा हामी वञ्चित छौँ, आन्दोलन गर्छौँ कति साल महिना दिन नखाई नखाई, अनि लास्टमा अन्तरमा आएर चाहिँ जिटिए साइन हुन्छ, 600 करोड पाउँछ। अनि हिजो मात्रै अखबारमा पेपरमा निक्लिरहेछ, सिन्धिया साहब सिक्किममा गएछ, एउटा सिटिङमा 400 करोड उहाँको मिनिस्ट्रीबाट स्याङ्सन भएछ। बुझ्नुभयो नि?
सिक्किममा। हजुर
सिन्धिया जो चाहिँ डोनर मिनिस्ट्री, जो चाहिँ नर्थ इस्ट उदेशको चाहिँ उहाँ एउटा मन्त्री हो, उहाँ सिक्किममा गएर त्यहाँ लडाइँ झगडा एजिटेसन के छैन, एकै सिग्नेचरमा 400 करोड। हामी कति गरिब होइन। यो NH 10 तपाईँहरूकै छेउमा रेलवे बनिँदैछ।
हजुर
मैले सिक्किमसँग म निराश भएको होइन, अनि मेरो एकदम सिक्किमलाई मेरो हृदयबाट उहाँ, तर सिक्किममा जाँदैछ त्यो रेल, 40,000 करोडको प्रोजेक्ट। हामी के पाउँदैछ, यो दार्जिलिङ साइड बङ्गाल साइडको ढुङ्गा फुटाउने होइन, बम ब्लास्ट हुँदैछ, डाइनामाइट ब्लास्ट हुँदैछ। हाम्रो पानीहरू पुर्खादेखि खाएको कहाँ छ? छैन, लथालिङ्गै, घरहरू बाँकिसक्यो। तर सिक्किममा चाहिँ रेल, हामी चाहिँ कुल्ली। एनएचपिसी दुईवटा छ होइन, एनएचपिसी 600 करोड सालमा 600 करोड एनएचपिसी भन्ने बुझ्नुभयो नि, NH 10मा छ नि है।
हजुर हजुर
हामीले त्यहाँबाट 1 रुपियाँ पनि पाएको छैन मुनाफा, 1 युनिट पनि पाएको छैन।
पाएको छैन।
कुरा बुझ्नु हुँदैछ नि। हामी कति चाहिँ वञ्चित, हामी चाहिँ कति चाहिँ लाचार होइन। यो बाढ पीडित आयो, यो 4 अक्टोबर 1 साल हुन लाग्यो।
हजुर एक साल। हजुर हजुर।
फाइनेन्स सेसनमा, बजेट सेसनमा, दिल्लीमा सदनमा सिक्किममा टिस्टामा बाढ आएको थियो, उहाँहरूको लागि हामीले फाइनेन्सियल एड दिनुपर्छ भनेर भारतको पार्लियामेन्टमा डिस्कस भयो। उहाँहरूसँगै हामी त डाउन स्ट्रिममा त रियाङदेखि लिएर सबैमा त टिस्टा बजारदेखि लिएर हामी पनि वञ्चित छौँ। हाम्रो लागि एक शब्द छैन, हामी भारतको होइनौँ।
मतलब यो यसको पछाडि चाहिँ किन चाहिँ हामी मतलब यसरी छोडिँदैछौँ त मेन स्ट्रिमबाट?
लम्पसारवाद, लम्पसारवाद। हामी आइदर सेन्टरको जुन चाहिँ सत्ताधारी छ उसको हामी कठपुतली, बीजेपीको अहिले कि यहाँ सरकारको बङ्गाल सरकारको टिएमसी छ, कठपुतली, लम्पसारीवाद। आज अनित दाजुले जिटिएमा पैसा छैन भन्नु त सुहाउँदैन नि त, त्यहाँ त जनता उहाँको रिस्पोन्सिबिलिटी हो। तर के गर्नु, कलकत्तादेखि उता जानै सक्दैन, दिल्लीमा गएर फन्ड्सको लागि लबी गर्नै सक्दैन, उसको मालिक अर्कै छ होइन, अन्य पार्टीहरू छ होइन, बीजेपीको कठपुतलीहरू होइन, उहाँहरू स्टेटसँग जोगाजोग गर्नै सक्दैन। होइन, हामी हाम्रो जाति अनि हाम्रो क्षेत्रको लागि चाहिँ हामी चाहिँ उहाँहरू चाहिँ हाम्रो मालिक हुनु पर्यो नि त। त्यहाँदेखि उहाँहरूको निम्ति हामी दिल्ली जानुपर्छ कि सेन्टर स्टेट जहाँसुकै जानुपर्छ, तर हाम्रो मान्छेको उद्धारको निम्ति हामीले काम गर्नु चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी हो। लिडरसिप फेलियर हो, सिस्टम फेलियर हो, होइन। अनि सोच चाहिँ अलिकति गल्ती भएर चाहिँ हाम्रो मान्छेले दुःख पाइरहेछ। त्यसकारण तपाईँ हामी चाहिँ ढुङ्गा फोड्दैछ सिक्किमको रेलवे पुऱ्याउनुको लागि, तर तपाईँ र मेरो चाहिँ मुनाफा के पनि छैन, होइन।
के हुन्छ
एनएच होइन, 600 क्रोर्स त्यो खोलाबाट हुँदैछ हौ।
त्यो लुटी ल्यायो भुटी खायो म मात्रै सीमित छ।
सिक्किमपट्टि सिक्किमिजहरूलाई त्यो सबै मुनाफा हुँदैछ, जति उनीहरूको उ त्यो हुन्छ सिक्किमलाई। अनि यतापट्टि त कलकत्ता त होइन नि त, हामी त्यहाँ बसिरहेछ, त्यहाँको इन्भाइरोमेन्टल ड्यामेजहरू हामीले भोग्नु परिरहेको छ।
हजुर।
तर हामीले चाहिँ एक कन्ची एकै युनिट पनि नपाएको भनेको कस्तो चाहिँ हामी चाहिँ पिछल्टे, हामी त भारतकै होइन जत्तिकै हामीलाई महसुस हुँदैछ, होइन। सो त्यसकारण यो सबैको निम्तिको लागि सिन्सियर लिडरसिप चाहिँ पहाड, यो गोरुबथान क्षेत्र, कालिम्पोङ, खरसाङ, मिरिक, यो सबैमा चाहिँ इमान्दार सोच भएको जमात चाहिँ तयारी हुनैपर्छ अनि हुँदैछ पनि।
यसको निम्ति अब बेसी समय लिन चाहन्न म तपाईँसँग। जुन चाहिँ राजनैतिक पार्टी तपाईँहरूको आफ्नो छ, यतापट्टि डेभलपमेन्ट छ, उतापट्टि जातीय मुद्दा छ, यसलाई तपाईँहरू कसरी लिएर हिँड्नुहुन्छ त?
हाम्रो यसमा एकदमै स्पष्ट छ। यो हाम्रो पार्टी जब स्थापना भयो क्लियरली भन्यो कि हाम्रो जातीय मुद्दा छ, त्यो कहिले पनि बिर्सिनु हुँदैन। गोर्खाल्यान्ड भन्ने जुन चाहिँ हाम्रो सबैको एउटा भिजन हो, यो लक्ष्य हो, कहिले पनि बिर्सिन सक्दैन। हामीले त्यसको अहिले मानिसहरूले भन्छन् ए त्यो मागी खाने भाँडा, कहिले पनि त्यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन, किनभने त्यो हाम्रो सबैको एउटा सिक्रेट मुद्दा हो। जातीय मुद्दा, हाम्रो भाषा, हाम्रो कतिवटा ट्राइब्सहरू लेफ्ट आउट कम्युनिटिज ट्राइबल भएको छ, यो सबै जातीय मुद्दामा हो। त्यो सँगसँगै त्यो जातीय मुद्दामा धेरैले ज्यान गुमायो, धेरै हामी पनि त्यसको लागि ज्यान दिनु रेडी छौँ। तर व्यक्तिको मुद्दा छ यता। व्यक्तिको मुद्दा भनेको चाहिँ शिक्षा, हेल्थ केयर, होइन, यो सबै, होइन, नाली झोडा, होइन, बेरोजगारको प्रब्लम, यो सबै चिज पनि त्यो व्यक्तिको मुद्दा पनि हामीलाई त्यति नै गम्भीर हो, जहाँ चाहिँ हामीले त्यसको लागि पनि ज्यान दिनु तयारी हुनुपर्छ। आजको दिनमा हामी भन्दैछौँ जिटिए थोत्रे हो नि, पक्का थोत्रे हो, हामी सभासद हो, यहाँ सभासदहरू धेरै छ। त्यसले हाम्रो जनआकाङ्क्षा, हाम्रो जातीय मुद्दालाई कहिले पनि पहिचान र पहाड ल्याउँदैन, पार ल्याउँदैन। तर आजको दिन त्यही थोत्रे व्यवस्थामा राम्रो व्यक्तिहरू भए आज हेरी चाहिँ 100 गुणा राम्रो काम चाहिँ भइरहेको हुन्थ्यो आफ्नो क्षमतामा जे छ। सो हाम्रो लागि व्यक्तिको मुद्दा एकदमै इम्पोर्टेन्ट हो, जातीय मुद्दा त त्यो कुरै गर्नु भएन। यो दुईटै मुद्दा ल्याएर अगाडि हामी बढ्नेछौँ। न त कि अन्यको जुन चाहिँ छ जातीय मुद्दामा मात्रै हामी यो डेभलपमेन्ट हामी चासो राख्दैनौँ कि अर्को चाहिँ के भन्छ हामी डेभलपमेन्ट मात्रै गर्छौँ, जातीय मुद्दामा हामी चासो राख्दैनौँ, होइन। त्यो सोच भयो भने कोल्टे नीति भइहाल्छ, होइन, लथालिङ्गे हुन्छ, होइन। दुईटै इम्पोर्टेन्ट हो हाम्रो लागि, दुईटै इम्पोर्टेन्ट भयो भने
भनेपछि त्यसलाई दुइटैलाई तपाईँहरू समान रूपमा लिएर हिँड्नुहुन्छ र समान रूपमा हेर्नुहुन्छ।
वान is important. हेर्नुहोस्, जातीय मुद्दा कुरा गरे अरे, होइन, तर तपाईँलाई दिल्ली, क्यालकटा अन्य शक्तिले कसरी हेर्छ? तपाईँको म्यान्डेट हेर्छ नि त।
हजुर हजुर।
तपाईँको म्यान्डेटै छैन, तपाईँ जातीय मुद्दा मात्रै कुरा गरे भने पताउँछ? कुरा बुझ्नु भएन, होइन। सो दुइटै नै it is relying on एक अर्कामा, होइन। यो पनि इम्पोर्टेन्ट हो जातीय मुद्दाको लागि, जातीय मुद्दा पनि इम्पोर्टेन्ट हो डेभलपमेन्टको लागि।
डेभलपमेन्टमा हामी कति वञ्चित छ, मैले भर्खर कुरा गरेँ NH 10को मात्रै।
हजुर हजुर।
आज सिलगढी हेर्नुहोस् न, त्यो सेन्टरलाई के थाहा, दार्जिलिङमा यति पैसा गयो, यति फ्लाइओभर बनिँदैछ, यो बनिँदैछ, एयरपोर्ट तर त्यो दार्जिलिङ डिस्ट्रिक्टमा होला, तर काम चाहिँ सिलगढीमा मात्रै भइरहेको छ नि त।
हजुर हजुर।
सुकनादेखि माथि कोरोनेसन ब्रिजदेखि यता के चाहिँ देख्नु हुँदैछ त्यस्तो डेभलपमेन्ट? सिलगढीमा हेर्नुहोस्, हरेक महिना त्यहाँ हाइवे फ्लाइओभर, अनि हामी चाहिँ फेरि यसमा पनि वञ्चित, डेभलपमेन्टमा पनि वञ्चित। सोच्नुहोस् त, के हो हाम्रो पाप भारत देशमा कि हाम्रो क्षेत्रमा चाहिँ आज पनि होइन एउटा नानीले सिङ्ला बस्तीमा 2 घन्टा स्कुल जानु अगाडि पानी बोक्नुपर्छ आफ्नो घरको खानाको लागि। के चाहिँ पाप गरेको छ आजको दिन हाम्रो मान्छेहरूले चाहिँ क्यान्सर भयो कि किडनी फेल भयो भने चाहिँ पैसा छैन भने चाहिँ ज्यान गुमाउने। भारत देश एउटा हामी सबैजना समग्रको लागि होइन। सो यो सबैमा वञ्चित भएछ। यसमा चाहिँ हामी एकतामा अगाडि बढ्नै पर्ने आवश्यकता छ। धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई समय दिनुभयो।
ल ल, thank you.